भक्ति संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा।
भक्ति सुधा युट्युब च्यानललाई हेर्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू समक्ष हामीले यो पावन परम पवित्र समयमा स्वस्थानी माघ महात्म्य स्कन्द महापुराण अन्तर्गत स्वस्थानी श्री माघ महात्म्यको पावन प्रसङ्गलाई श्रवण गर्दै आइरहेका छौँ। हामीले 12 अध्यायसम्मका पावन प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। आज हामी 13औं अध्यायमा प्रवेश गर्नेछौँ। आउनुहोस्, त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदैशाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घ्यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामीले 12औं अध्यायमा कुमारजीले अगस्त्य महामुनिलाई माता पार्वतीको जन्मकथा साथै आराधना, भगवान शङ्करप्रतिको उपासना, श्रद्धा भक्तिको बारेमा चर्चा परिचर्चा गर्यौं। अनि भगवान विष्णु हिमालयका घरमा पार्वतीको हात माग्न आउनुभएको थियो। माता पार्वती एकान्त स्थलमा गएर भगवान शङ्करको बालुवाको शिवलिङ्ग बनाएर भगवान शङ्करको दिव्य आराधना गर्नुभयो। अन्तिममा गएर भगवान विष्णु आएर माता पार्वतीलाई, हे देवी, तिम्रो आराधनादेखि म साह्रै सन्तुष्ट भएको छु। देवी, तिमीले यदि साँच्चै भगवान शङ्करलाई पाउने तिम्रो यत्रै ठुलो इच्छा हो भने तिमीले स्वस्थानी भगवतीको आराधना गर। यसमा यसरी आराधना गर्नुपर्छ भन्ने विधानको बारेमा चर्चा परिचर्चा गर्नुभयो। यदि यो विधि विधानका साथमा देवी तिमीले स्वस्थानी भगवतीको आराधना गर्यौ भने अवश्यमेव तिम्रो सङ्कल्प पूर्ण हुनेछ। भगवान शङ्कर तिम्रा सन्निधिमा आउनुहुनेछ त्यो प्रसादलाई स्वीकार गर्नका निमित्त। यसरी मार्ग देखाइदिनु भयो भगवान विष्णुले माता पार्वतीलाई। आज माता पार्वतीले भगवान विष्णुको दिव्य पूजा गर्नुभयो अनि प्रणाम गर्नुभयो। त्यहाँबाट भगवान विष्णु वैकुण्ठतिर प्रस्थान गर्न लाग्नुभयो। माता पार्वती पनि भगवान विष्णुले भने बमोजिमका कुराहरू स्वीकार गर्नका निमित्त त्यो दिव्य दिनको प्रतीक्षा गर्न लाग्नुभयो भनेर हामीले 12औं अध्यायमा यो पावन प्रसङ्गलाई श्रवण गरेका थियौँ। 13औं अध्यायमा गएर कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, माता पार्वतीले प्रतीक्षा गरेको जो दिन हो त्यो दिन आउन लाग्यो। पौष शुक्ल पूर्णिमाको दिन आयो। माता पार्वतीले भगवान विष्णुले जुन उपदेश गर्नुभएको थियो सोही अनुरूप अघिल्लै दिन पवित्र बन्नुभयो, स्नान गर्नुभयो त्यस्तो दिव्य नदीमा गएर, अनि हात खुट्टाका नङ काट्नुभयो, पवित्र बन्नुभयो, एक भक्त बन्नुभयो। भगवान शङ्करप्रतिको श्रद्धा र भक्तिलाई भगवान शङ्करमा समर्पण गर्नुभयो। अन्तर्मन भगवान शङ्करमा समर्पण गरेर महादेवको दिव्य पूजा गर्न लाग्नुभयो। मध्याह्नको समयमा मैदान पूर्ण भयो। माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरेर स्वस्थानी भगवतीको विधिपूर्वक पूजा गर्न लाग्नुभयो अनि ध्यान गर्नुभयो, स्तोत्र पाठ गर्नुभयो, कथा श्रवण गर्नुभयो। भगवतीसँग आफ्नो अन्तर्मनमा भएका समस्त सङ्कल्पहरू भगवतीका चरणमा समर्पण गर्नुभयो। यसरी विधिपूर्वक पूजा, ध्यान, जप, स्तोत्र पाठ गरिसके पश्चात देवराज इन्द्रले त्यो समाचार पाए। देवताहरूसँग भन्न लागे देवराज इन्द्रले, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आइसकेको छ। किनकि हिमालय पर्वतकी छोरी पार्वती जो छिन् नि, जसले महादेवलाई प्राप्त गर्नका निमित्त असाध्यै ठुलो साधना गरेकी छिन्। यदि माता पार्वतीले भगवान शङ्करसँग विवाह गर्नुभयो भने अनि तिनै पार्वतीका गर्भबाट त्यस्तो सन्तान जन्मिनेछ जुन सन्तानले तारकासुर जस्तो यस्तो असुरलाई अन्त्य गर्नेछ अनि हामी अमरावतीलाई पुनः प्राप्त गर्नेछौँ अनि राज्यको भोग गर्नेछौँ। हे देवता हो, फेरि महादेव सतीदेवीको अन्त्य भइसके पश्चात शोक गर्दै सम्पूर्ण पृथ्वीको भ्रमण गरिसकेर उत्तरापन्थमा गएर काम क्रोध आदि समस्त इन्द्रियहरूलाई जितेर केवल परब्रह्ममा अन्तर मन समर्पण गरेर असाध्यै ठुलो तपस्या गरिरहनु भएको छ। त्यसकारणले महादेवलाई तपस्याबाट त्यो अन्तर मन कसरी फर्काउने होला, कसरी काम क्रोध लोभ मोहमा ल्याउने होला, भगवान शङ्करलाई कुनै उपाय गर्नुपर्छ हे देवता हो। यसरी सुरराज इन्द्रले समस्त देवताहरूलाई भन्न लागे। देवताहरू भन्छन्, हे देवेन्द्र, यो काम गर्न कामदेवदेखि बाहेक अरू कसैले पनि सक्दैन। त्यसकारणले कामदेवलाई गएर महादेवको हृदयमा कामबाण प्रहार गर्न लगाउनु पर्छ। यदि देवताहरूले कामदेवलाई आग्रह गरे भने कसो उनले स्वीकार नगर्ला र हाम्रो आग्रहलाई। पहिला कामदेवलाई निमन्त्रणा गरौँ। त्यतिखेरै देवताहरूमाझ वायुलाई कामदेवलाई निमन्त्रणा गर्न भनेर पठाए। देवताहरूले वायु कामदेवलाई निमन्त्रणा गर्न भनेर गए अनि कामदेवलाई निमन्त्रणा गरेर आए। कामदेवलाई इन्द्रले भनेको सबै कुरा सुनाउन लागे वायुले। त्यतिखेरै वायुको कुरालाई सुनेर कामदेवले इन्द्रले निमन्त्रणा गरे भन्ने सुन्ने बित्तिकै कामदेव त्यतिखेरै इन्द्रका सन्निधिमा आउन लागे। कामदेवले आएर इन्द्रलाई भन्न लागे, हे प्रभु, मलाई किन निमन्त्रणा गर्नुभयो? के कति कामले मलाई बोलाउनु भयो? अवश्य म हजुरले निमन्त्रणा गर्नुभयो भन्ने सुन्ने बित्तिकै हजुरका सन्निधिमा आएको छु, प्रभु भन्नुहोस्। कामदेवले भनिसके पश्चात इन्द्र भन्छन्, हे कामदेव, सतीदेवीको अन्त्य भइसके पश्चात महादेव अहिले उत्तरापन्थमा गएर सधैँ ठुलो तपस्या गर्दै हुनुहुन्छ। कामक्रोध आदि वासनाहरूलाई परित्याग गरेर इन्द्रियहरूलाई आफ्नो अन्तर्मनमा स्थापना गरेर इन्द्रियहरूलाई जितेर परब्रह्ममा अन्तर्मन समर्पण गर्नुभएको छ। साह्रै ठुलो तपस्या गरिरहनु भएको छ। अनि तपाईँलाई थाहा छैन होला हे कामदेव, महादेव बिना यो संसारमा संसारको रक्षा गर्न अरू कसले सक्छ? त्यसकारणले तपाईँले महादेवलाई काम बाण प्रहार गरेर काम क्रोध लोभ मोह मद मात्सर्यतिर उन्मुख गराउनुपर्छ। यसरी सुरेन्द्रको आज्ञा सुनेर कामदेवले भने, प्रभु, त्यो त कसरी सम्भव हुन्छ होला र भगवान शङ्करलाई कसरी म कामबाण प्रहार गरौँ? यदि भगवान शङ्करले आफ्नो तिनैवटा नेत्र खोल्नुभयो भने म त संसारमा रहन्न, मेरो त्यतिखेरै भस्म हुन्छ, मेरो अन्त्य हुन्छ। इन्द्रले भने, कामदेव, तिमी भन्दा अरू कोही पनि मेरो त्यस्तो मित्र छैन जसले मेरो हित चिताओस्। मित्रको परीक्षा यस्तै अवस्थामा हुन्छ रे। जब यसरी इन्द्रको आग्रहलाई शिरोधार्य गर्दै कामदेवले भने, अवश्य हे मित्र, तपाईँको कार्यलाई अनि यी समस्त देवताहरूको कार्यलाई म सिद्ध गर्नेछु, म जहाँसम्म प्रयास गर्नेछु। आफ्नी अर्धाङ्गिनीलाई साथमा लिएर आज कामदेव मदन मोहन आदि गरेका अब कामबाणहरूलाई साथमा लिएर उत्तरापन्थतिर प्रस्थान गर्न लागे। हे मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवजीलाई साष्टाङ्ग प्रणाम गर्न लागे, दण्डवत प्रणाम गरे टाढैबाट। हे भगवान, म हजुरलाई मेरा कामबाणहरू प्रहार गर्नका निमित्त आएको छु, हजुरले मलाई क्षमा दिनुहोस् भनेर त्यतिखेरै कामबाण कानसम्म बाणलाई तानेर मर्मस्थानमा एकाएक प्रहार गर्न लागे कामदेवले। त्यतिखेरै भगवान शङ्करले थाहा पाउनुभयो, आँखा खोल्नुभयो, असाध्यै क्रोधित बन्नु भगवान शङ्कर। आँखा उगारेर हेर्ने बित्तिकै तिनै एउटा नेत्रबाट अग्निका ज्वालाहरू निस्किएर कामदेवलाई भस्म पारिदिनु भयो भगवान शङ्करले। त्यतिखेरै कामदेवकी जो अर्धाङ्गिनी थिइन् रति, रतिले आफ्ना पतिको भस्म भएको देखेर यसरी साह्रै शोक गर्न लागिन्, साह्रै दुखी भइन्, पीडित भइन्, बिन्ती बिसाउँछिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, मेरा पतिको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेका हुन् यिनले। हे जगदीश्वर, मदेखि साह्रै प्रसन्न हुनुहोस्। हे स्वामी, हजुरसँग म भिक्षा माग्छु, मेरा पति दान दिनुहोस् तपाईँले। हे शम्भो, हजुर त कस्तो हुनुहुन्छ भने नि दुष्टहरूको संहार गर्नेवाला अनि साधु सन्तहरूको रक्षा गर्नेवाला हजुर हुनुहुन्छ। यस्ता हजुरलाई म कोटी कोटी नमस्कार गर्न चाहन्छु, कोटी कोटी प्रणाम गर्न चाहन्छु। हे भगवान, संसारको सृष्टि स्थिति अनि प्रलय गर्नेवाला केवल हजुरदेखि बाहेक अरू को छ र यो संसारमा? हजुरको स्तुति वन्दना त केवल हजार फणा भएका शेष नागले पनि अनन्त अनन्त समयसम्म हजुरको वन्दना गर्दा पनि सक्दैनन्। माता सरस्वतीले केवल हजुरको गुणगान लेखेर सक्छु भन्दा पनि सक्नुहुन्न। पुष्पदन्तले एउटा असाध्यै सुन्दर पद्य गाएका छन् दर्शकवृन्द। पृथ्वीरूपी पन्नामा माता शारदाले समुद्रको मसी बनाएर कल्पवृक्ष कलम बनाएर पृथ्वीरूपी पन्नामा लेख्दा पनि माता शारदाले सक्नुहुन्न भने हामी जस्ता एउटा मुख भएका व्यक्तिले भगवान शङ्करको गुणगान कसरी गाएर सक्छौँ र? आज ए रतिले त्यही भाव प्रकट गर्न लागिन्। माता शारदाले तपाईँको गुणगान गाएर सक्नुहुन्न, हजार फणा भएका शेष नागले तपाईँको गुणगान गाएर सक्दैनन्, भने म जस्ती एउटी अधम व्यक्तिले कसरी हजुरको गुणगान गाएर सकौँला र? हे भक्तवत्सल, मलाई हजुरले यो विधवा नबनाइदिनुहोस्, मेरा पतिको जीवन दान दिनुहोस्। हे प्रभु, हजुर मबाट साह्रै सन्तुष्ट हुनुहोस्, मबाट खुसी भइदिनुहोस्। हे भगवान। रतिले असाध्यै भाव विभोलका साथमा अन्तर्मनबाट भगवान शङ्करको यसरी वन्दना गर्न लागिन्, स्तुति वन्दना गर्न लागिन्। भगवान शङ्करलाई दया लाग्यो। हो दर्शकबिन, भगवान शङ्कर त कस्तो हुनुहुन्छ भने नि साह्रै दयालु हुनुहुन्छ। मेरो प्रभु आशुतोष असाध्यै दयालु हुनुहुन्छ। भगवान शङ्कर भन्नुहुन्छ, हे रति, यस जन्ममा अब तिमीले आफ्नो पतिलाई पाउन सक्ने छैनौ। प्रतीक्षा गर, हेर, प्रतीक्षा गरेको प्रतीक्षाको फल साह्रै मिठो पनि हुन्छ। द्वापरयुगको अन्त्यमा भगवान विष्णु जब कृष्ण भनेर आउनेछन्, त्यतिखेर तिनै कृष्णका छोरा प्रद्युम्न भनेर तिम्रा पति आउनेछन्। त्यतिखेर तिमी दुवैको केवल पति पत्नीको भेट हुनेछ। अहिले तिमी दुःख नमानिकन आफ्नो वासस्थानतिर प्रस्थान गर। महादेवले यसरी आज्ञा गर्नुभयो रतिलाई। रतिले भगवान हजुरको जो आज्ञा भनेर त्यहाँबाट दण्डवत प्रणाम गरेर आफ्नो वासस्थानतिर प्रस्थान गर्न लागिन्। त्यतिखेर भगवान शङ्करले माता सतीलाई स्मरण गर्न लाग्नुभयो। कहाँ जन्म लिनु होला यिनले? ध्यान दृष्टिले विचार गर्न लाग्नुभयो। ध्यान दृष्टिले विचार गर्दाखेरि हिमालय पर्वत र माता मेनकाका गर्भबाट हिमालय पर्वत र मेनकाको माध्यमद्वारा छोरी बनेर जन्म लिएकी रहेछन्। त्यतिखेर यिनको नाम पार्वती रहेछ। अनि ती पार्वती भगवान शङ्करलाई पति बनाउन पाऊँ भनेर अनेक प्रकारका तीर्थ व्रत साधना जप ध्यान गरिराख्नु भएको रहेछ। विष्णुको उपदेशले माता स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको भगवान शङ्करले थाहा पाउनुभयो। अब तिनको चरित्र हेर्न पर्यो, विचार गर्नु पर्यो भनेर सुरराज इन्द्रको स्वरूपलाई धारण गरेर हातमा वज्र लिएर ऐरावत हात्तीमा चढेर माता पार्वतीको व्रतस्थानमा भगवान शङ्कर पुग्नुभयो। भगवान शङ्कर कस्तो समयमा त्यहाँ पुग्नुभयो भने, हे मुनि, सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घ्य लिएर माता पार्वतीले अर्घ्य दिनका निमित्त ठिक्क पर्नु भएको थियो। त्यतिखेरै माता पार्वतीले स्वस्थानी भगवतीको स्तुति गर्दै हुनुहुन्थ्यो। हे ईश्वरी, निरञ्जन निराकार रूप हजुरलाई म कोटि कोटि नमन गर्न चाहन्छु। सम्पूर्ण व्रत पनि हजुर नै हुनुहुन्छ, सृष्टि स्थिति संहार गर्ने पनि हजुर नै हुनुहुन्छ, पञ्चमहाभूत सत्व रज तम त्रिगुण पनि हजुर नै हुनुहुन्छ। यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी आदि शक्ति स्वरूप हजुरलाई म कोटि कोटि नमन गर्न चाहन्छु। कालस्वरूप पनि हजुर नै हुनुहुन्छ, आदि मध्य अन्त्य पनि हजुर नै हुनुहुन्छ। यस्ती अव्यक्त स्वरूप भएकी हजुरलाई म कोटि कोटि नमन गर्न चाहन्छु भनेर यसरी अर्घ्य दिनका निमित्त तयार परेका समय भगवान शङ्कर टुप्लुक्क पुग्नुभयो। माता पार्वतीले भगवान शङ्कर देवराजको स्वरूपमा त्यहाँ पुगेको देखेपछि यथायोग्य स्वागत सत्कार गर्न लाग्नुभयो, सम्मान गर्नुभयो। हो, आफ्ना सन्निधिमा कोही त्यस्ता आगन्तुक अतिथिगणको आगमन भयो भने सबैले स्वागत सम्मान गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हो यहाँ। आज माता पार्वती भन्नुहुन्छ, हे देवराज, के कामले यहाँ आउनुभयो, आज्ञा होस्। माता पार्वतीका कुरा सुनेर भगवान शङ्कर भन्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएको छु। महादेव स्वामी पाउन भनेर तिमीले यो व्रत गरिरहेकी छौ, तर ती महादेव कस्ता छन् भने नि तिमीलाई थाहा छैन होला। बौला जस्ता छन्, कतिखेर रुँदै हिँड्छन्, कतिखेर हाँस्दै हिँड्छन्, भूत प्रेत पिशाच गणका साथमा बस्छन्, दिगम्बर जसका वस्त्रहरू रहन गएका छन्, बुढो गोरुमा चढेर हातमा डमरू त्रिशूल बोकेर भाङ धतुरो खाई निर्लज्ज चाहिँ त्यस्ता डुल्ने अघोर स्वरूप महादेवलाई तिमी प्राप्त गर्ने जो इच्छा राखेकी छौ नि देवी, त्यो तिमीले ठिक गरेनौ। तिमी यस्ती सुन्दरी छौ, यस्ती सुन्दरीका लागि ती स्वामी महादेव कसरी तिम्रा लागि योग्य होलान्? विचार गर त, तिम्रा लागि त यो कथम कदाचित पनि योग्य छैनन् देवी। बरु म सम्पूर्ण देवताको राजा हुँ, यदि चाहन्छौ भने तिमी मलाई पतिका रूपमा स्वीकार गर देवी। भगवान शङ्कर रूपी इन्द्रले जब यसरी भगवान शङ्कर यस्ता हुन् भन्ने कुरा गरिसके पश्चात माता पार्वती असाध्यै धेरै रिसाउन लाग्नुभयो। हे पापिष्ट इन्द्र, मैले स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर भगवान शङ्करको निन्दा गर्छौ? म यो सहन गर्न सक्दिनँ। ग्रन्थहरू भन्छन् यदि कसैले ईश्वरको अपमान गर्छ भने सकिन्छ भने त्यसको जिब्रो तान्नु, यदि सकिँदैन भने कान थुनेर भाग्नु। म कान थुनेर भाग्न पनि चाहन्न, किनभने कातर म होइन, र तपाईँको जिब्रो तान्न पनि सक्दिनँ, किनभने तपाईँ त देवताका राजा इन्द्र हुनुहुन्छ। यदि तपाईँले अब यहाँभन्दा पनि उता भगवान शङ्करलाई अनादर गर्नुभयो भने तपाईँलाई म श्राप गर्नेछु। माता पार्वती साह्रै आवेशमा आउनुभयो। त्यतिखेर भगवान शङ्कर डराएर माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, म इन्द्र होइन, हेर तिम्रो चरित्र हेर्न इन्द्रको स्वरूपलाई धारण गरेर यहाँ आएको हो। तिमी धन्य रहेछौ, तिम्रो तपस्याले म साह्रै सन्तुष्ट भएको छु। आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। यसरी भगवान शङ्करले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। माता पार्वतीले महादेवको दर्शन पाएर मनमा असाध्यै आनन्दताको अनुभूति लिन लाग्नुभयो, साष्टाङ्ग प्रणाम गर्नुभयो अनि भन्नुहुन्छ, हे जगदीश्वर, मैले अनेक प्रकारका व्रत गरेँ, तपस्या गरेँ, साधना गरेँ, तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ भगवान विष्णुको उपदेशलाई शिरोधार्य गरेर स्वस्थानी भगवतीको आराधना गरेँ। व्रतका प्रभावले गर्दाखेरि आज हजुरको दर्शन पाएँ। हजुरलाई स्वस्थानी भगवतीको प्रसाद दिउँ भने कन्यादान भएको छैन, अब कसो गरौँ प्रभु? महादेव प्रसन्न भएर पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखेर आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि बडो हर्ष मानेर आफ्नी पत्नी मेनकासित भन्न लागे, हे देवी, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भगवान स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार गर। हराए वशिष्ठ आदि समस्त ऋषि महर्षि समस्त सबै सबै ज्योतिषीहरूलाई निमन्त्रणा गर्न लागे।
अनि निमन्त्रणा गरेर योग्य मुहूर्त हेराए। योग्य मुहूर्त हेराइसकेपछि अक्षय तृतीयाको दिन लग्न ठहर्याउन लागे गुरुहरूले। देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा सबै त्यो यज्ञमा उपस्थित भए। ब्रह्माजी यज्ञ गराउन लागे। अन्य समस्त ब्राह्मणहरू कोही वेद पाठ गर्न लागे, कोही अनेक प्रकारका ग्रन्थहरू पाठ गर्न लागे, अप्सराहरू गान गर्न लागे, अप्सराहरू नृत्य गर्न लागे, गन्धर्वहरू गान गर्न लागे। ओहो, यति आनन्दताको अनुभूति भयो त्यो क्षेत्रमा। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या सबै सबै अनेक प्रकारका अलङ्कार वस्त्र आफूले स्वीकार गरेर त्यहाँ उपस्थित बन्न लागे। यति आनन्दको अनुभूति भएको छ। सबै त्योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो। हिमालयकी पत्नी जो मेनका रहन गएकी थिइन्, पार्वतीलाई सुगन्ध लेपन लगाएर हिरा मोती मणि माणिक्यहरूले सजी सजाउ गर्न लागिन्, असाध्यै श्रृङ्गार गरिरहेकी थिइन्। त्यही समयमा पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि देखिएन। यति सुन्दरी थिइन् पार्वती। मङ्गल गान गर्न लागे गन्धर्वहरूले। हातमा जौ तेल कुश लिएर हिमालय पर्वतले आफ्नी छोरी पार्वतीको हात समातेर मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिन लागिन्। कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी छोरी कन्यादान दिन तयार भएको छु, हजुरको गोत्र के होला? बिना गोत्रले गरेको काम अधुरो नै रहन्छ, ग्रन्थहरूले चर्चा गर्छन्, शुभ कर्मको फल पनि प्राप्त हुँदैन। हे प्रभु, जब यसरी हिमालयको वचनलाई सुनेर महादेवले केही उत्तर दिन सक्नु भएन। अधोमुख बनाउनु भयो भगवान शङ्करले। हिमालयले पनि पार्वतीको हात समातेर महादेवको मुखमा हेरिरहे। विष्णु आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि आएर सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालय कहाँ आइपुगे। सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्छ, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन स्वरूपमा रहन्छ, आदि पुरुष यिनै हुन् भन्ने हजुरलाई थाहा छैन? यिनका न माता छन्, न पिता छन्, न यिनको कुनै गोत्र छ। सर्वव्यापी प्रभुको कहाँ गोत्र हुन्छ र? 33 कोटी देवताका माता पिता पनि यिनै हुन्। फेरि तिमी हामी सबै सबै हाम्रा मालिक पनि त उनै हुनुहुन्छ। संसारको सृष्टि स्थिति प्रलय गर्ने पनि उहाँ नै हुनुहुन्छ, निरञ्जन निराकार पनि उहाँ नै हुनुहुन्छ। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार फणा भएका शेष नाग अनि सरस्वतीले पनि गर्न सकेका छैनन्, हामी कसरी गर्न सकौँला? त्यसकारणले शङ्का नमानिकन जगदीश्वर महादेवलाई आफ्नी छोरी पार्वती कन्यादान दिनुहोला। नारद मुनिले यति भनेको सुनेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भने हो, ठिकै हो, नारदले भनेको कुरा ठिकै हो भनेर अनुमोदन गर्न लागे। हिमालयले महादेवलाई पार्वती कन्यादान त्यतिखेरै दिए, खुसी भए। पार्वतीले महादेवको गलामा फुलको माला लगाइदिनु भयो अनि प्रदक्षिणा गर्न लाग्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। हिमालयले पनि आएका जति सबै आगन्तुक व्यक्तिहरू सबै सबैलाई भोजन गराए, यथायोग्य दक्षिणा प्रदान गरे। अनि हिमालयसित सबैले भन्न लागे, हे हिमालय, तपाईँ धन्य हुनुहुँदो रहेछ। तपाईँ जतिको भाग्यमानीहरू यो संसारमा को छ र? सात द्वीप सबैतिर खोज्दा पनि तपाईँ जस्तो व्यक्ति भेट्न सकिँदैन, किनभने तपाईँले संसारमा जन्म लिएको सफलीभूत भएको छ। किनभने नि आफ्नी छोरी जगदीश्वर महादेवलाई समर्पण गर्नुभएको छ। यी महादेव कस्ता भने समस्त योगी तपस्वी साधकीहरूले कैयौँ वर्षसम्म, कैयौँ जन्मसम्म साधना गर्दाखेरि, तपस्या गर्दाखेरि पाउन असाध्यै कठिन रहन गएको छ। त्यस्ता भगवान शङ्करलाई तपाईँले ज्वाइँ बनाउनु भएको छ। आज हामी कृतार्थ भएका छौँ। अब हामी बिदा पाउँछौँ। अब हामी तपाईँसँग बिदा माग्छौँ, हामीलाई बिदा दिनुहोस्। आफ्ना आफ्ना आश्रमतिर प्रस्थान गर्नेछौँ। हिमालयले सबैलाई यथायोग्य दक्षिणा प्रदान गरेर बिदा दिनुभयो। समस्त देवी देवता, ऋषि महर्षि, गन्धर्व, किन्नर सबै सबै त्यहाँबाट बिदा पाएर आफ्नो आफ्नो स्वस्थानतिर प्रस्थान गर्न लागे। हे मुनि भनेर कुमारजीले अगस्त्य महामुनिलाई यसरी भगवान शङ्कर र माता पार्वतीको भव्य श्रद्धाका साथमा विवाह भयो भनेर यो 13औं अध्यायमा चर्चा परिचर्चा गर्नुभयो। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू समक्ष हामीले पनि सोही 13 अध्यायको पावन प्रसङ्गको चर्चा परिचर्चा गऱ्यौँ। यहाँभन्दा अगाडि 14औं अध्यायको कथा लिएर पुनः हजुरहरू समक्ष भोलिका दिनमा, भोलिको बसाइमा म उपस्थित हुने नै छु। अहिलेका लागि यो बसाइबाट बिदा चाहन्छु। हवस् त सबैलाई श्री हरि।